नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
हालै भाजपा छोडेर भागोप्रमोमा सामेल हुने नयाँ नोर ग्राम पञ्चायतका वार्ड सदस्य रतन सुब्बाको समाज बहिष्कार गर्ने निर्णयको भागोप्रमो युवा शक्ति पुलबजार बिजनबारी गोक समष्टिद्वारा विरोध गरेका छन्। सोमबार पार्टी कार्यालय बिजनबारीमा पत्रकार सम्मेलन मार्फत युवा शक्तिले सुब्बालाई गाउँवासीले यस्तो निर्णय गर्न नहुने बताउँदै भारत देशमा कोही पनि एक पार्टीलाई छोडेर अर्को पार्टीमा जान सक्ने कानुन रहेकोले कानुनभन्दा माथि समाज जान नहुने उनीहरूले बताएका छन्। पत्रकार भेलामा समष्टि युवा शक्ति महासचिव पासाङ लेप्चा, उपाध्यक्ष केबु तामाङ लगायतको प्रमुख रूपमा उपस्थिति थियो।
नमस्कार। र विशेष च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति पुलबजार बिजनबारी गोक समष्टि हजुर सम्पूर्णमा न्यानो स्वागत तथा गोर्खे अभिवादन टक्र्याउँदछौँ। र विशेष हामी यस प्रेसमा आउनुको मूल औचित्य विशेष 23 वर्षको लामो अन्तराल पश्चात जुन पञ्चायत चुनाव यस पहाडी क्षेत्रमा शान्तिपूर्ण ढङ्गले जुन अब सम्पन्न भयो र त्यसमा हामी पुलबिजनबारी गोक समष्टि युवा शक्ति सम्पूर्ण मतदाताहरूलाई सर्वप्रथम धन्यवाद प्रकट गर्दछौँ। र विशेष हामी आज यस प्रेसमा बोल्नुको मूल औचित्य विगत 2-3 दिन अगाडि जुन एउटा सागपारामा विशेष हाम्रो पार्टीको पञ्चायत उम्मेदवार जसले चाहिँ अब जित हासिल गर्नुभएको थियो, श्रीमान रतन सुब्बाज्यू, उहाँलाई जुन प्रकारले समाजले समाज बहिष्कार गर्ने जुन एउटा उहाँहरूले एउटा उयो कार्य गर्नुभयो है, त्यसको चाहिँ विशेष हामी युवा शक्ति घोर विरोध जनाउँदछौँ। किनभने समाजमा मान्छेले राम्रो कार्य र विशेष अब कसरी चाहिँ अब जनहितमा कार्यहरू गर्नुपर्छ त्यो विषय लिएर मात्रै अब समाजले गर्नु पर्ने हो। तर आज समाजले हामीले हेर्दाखेरि समाजले आफै भारतको संविधानलाई नाघेर, कानुनलाई नाघेर समाजले कानुन बनाउने एउटा जमर्को कसेको जस्तो लाग्दछ है। त्यो सरासर गलत हो। समाजले अब त्यसरी दण्ड दिनु पाउँदैन, होइन।
नमस्कार है, म केबु तामाङ, पुल बिजनबारी गोक समष्टि बीजीपीएम युवा शक्तिको भाइस प्रेसिडेन्ट है। आज हामीले हाम्रो युवा शक्तिको जो सभापति सनित लामाज्यू हुनुहुन्छ, उहाँकै निर्देशमा चाहिँ आज हामीले यो प्रेस रिलिज गरिरहेका छौँ। र विशेष हाम्रो सेक्रेटरीज्यू है, युवा शक्तिका सचिव, महासचिव पासाङ लेप्चाज्यूले जुन कुराहरू यहाँनिर भन्नुभयो है, त्यो सबैलाई अहिले सर्वविदितै भएको कुरा हो। यो सोसियल मिडियामा धेरै अहिले आइरहेको कुराहरू हो है, हामी सबैलाई थाहै भएको कुरा हो। र विशेष मैले पनि भन्नुपर्दा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, जो नयाँनोर ग्राम पञ्चायत अन्तर्गत है जो रतन सुब्बाज्यू हुनुहुन्छ, उहाँले भर्खरै पञ्चायत चुनावमा विजय हासिल गरेर उहाँ हाम्रो बीजीपीएम पार्टीमा सामेल हुनुभएको छ। अनित थापाज्यूको नयाँ सोच, नयाँ विचारलाई उहाँले अँगाल्नु भएको छ र उहाँलाई हामी एकदमै स्वागत भन्न चाहन्छौँ। र धेरै यस्ता इन्डिपेन्डेन्सबाट जितेर आउने हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू पनि बिस्तारै बिस्तारै यो हाम्रो अनित खेमामा भनौँ है, बीजीपीएममा सामेल हुँदै आइरहेको छ। अनि विशेष म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो रतन सुब्बाज्यू आउँदाखेरि चाहिँ त्यहाँनिर एक दुईवटा समाजले उहाँलाई बहिष्कार नै गरेको, सोसियल बाइकट नै गरेको भन्ने कुराहरू लिएर उहाँहरू प्रेस मिडियामा आयो। अनि धेरै उहाँलाई मेन्टल्ली टर्चर है, उहाँलाई साथसाथै उहाँको परिवारलाई मेन्टली टर्चर गर्ने कामहरू भइरहेको छ है। एउटा भारत चाहिँ एउटा स्वतन्त्र देश हो है, भारत चाहिँ एउटा गणतान्त्रिक देश हो र यहाँनिर चाहिँ एउटा स्वतन्त्र देश भएको कारणले गर्दाखेरि भारतको संविधानमा चाहिँ हामीले एउटा राइट टु फ्रिडम भन्ने कुरालाई हामी पाउँछौँ है। अनि त्यो राइट टु फ्रिडमको त्यो आर्टिकल अनुसार चाहिँ कुनै पनि व्यक्तिले चाहिँ कुनै पनि पार्टीमा जान सक्छ, कुनै पनि पार्टीको झन्डा अँगाल्न सक्छ, कुनै पनि पार्टी उहाँले खोल्नु सक्छ। र जुन रतन सुब्बाज्यूले जितेर जुन हाम्रो पार्टीमा बीजीपीएममा सामेल हुँदाखेरि धेरैवटा त्यहाँनिर आलोचनाहरू भयो है। अनि विशेष एक दुईवटा समाजले उहाँलाई बहिष्कार, समाज बहिष्कार भन्ने कुरा गर्यो। अझ समाज बहिष्कार भन्ने कुरा चाहिँ एउटा कानुन र संविधानमाथिको उहाँहरूले एउटा त्यो कुरालाई चाहिँ कानुन र संविधानमाथि नै उहाँहरू भएर चाहिँ उहाँलाई समाज बहिष्कार गर्ने कुरा भइरहेको छ। र हामी पुल बिजनबारी गोक समष्टि युवा शक्ति चाहिँ यो कुराको चाहिँ घोर विरोध गर्छौँ हामी, किनकि रतन सुब्बाज्यूले कुनै असामाजिक कुराहरू उहाँले गरेको होइन, कुनै समाजलाई ठेस पुग्ने कुराहरू उहाँले गरेको होइन है। एउटा उहाँले बीजीपीएम पार्टीलाई है, बीजीपीएम पार्टीको कतिवटा कुरालाई मन पराएर, अनित थापाज्यूको नयाँ सोच नयाँ विचारलाई मन पराएर उहाँ यस बीजीपीएम पार्टीमा सामेल भएको मात्र हो। उहाँ कुनै अपराधी होइन, उहाँले कसैको रेप गरेको छैन, उहाँले कसैको मर्डर गरेको छैन, उहाँले समाजमा कुनै ड्रग्स सक्स बेचेको छैन। र कुन हिसाबमा चाहिँ आज एउटा पार्टीदेखि अर्को पार्टीमा जाँदाखेरि चाहिँ समाजले चाहिँ बहिष्कार गर्नु पाउँछ है? सोसियल बाइकट भनेर उहाँहरूले त्यो शब्द चाहिँ युज गरिरहेको छ। आज समाज भनेको त विभिन्न धर्म मान्ने मान्छे, विभिन्न जातको मान्छे, विभिन्न राजनीति गर्ने मान्छेहरू बसेको हुन्छ। के भनेपछि सबै समाज मिलेर अब एउटा अर्कोमा गयो भने त्यो सबलाई बहिष्कार गर्नु, त्यो सबलाई नै सोसियल बाइकट गर्नु, त्यो खालको नियम अब हाम्रो पहाडमा समाजहरूले बनाउनु पर्ने हो। भनेपछि अझै पनि हाम्रो पहाडको मानिसहरूको मानसिकता चाहिँ कस्तो रहेछ भन्ने कुरा यहाँबाट पनि हामीले थाहा पाउँछौँ। र विशेष हाम्रो भन्नु केही छैन होइन, भविष्यमा यस्तो कुराहरू नहोस्। कुनै अरू साथीहरू पनि बीजीपीएममा सामेल हुँदैछ, उनीहरूलाई पनि समाज मिलेर बहिष्कृत गर्ने, सोसियल बाइकट गर्ने कुराहरू गर्छ भने चाहिँ हामी पुल बिजनबारी गोक समष्टिको युवा शक्ति चाहिँ त्यो कुराको चाहिँ एकदमै घोर घोर विरोध गर्छौँ। र हामी यति पनि भन्न चाहन्छौँ, रतन सुब्बाज्यू है, साथसाथै अन्य साथीहरू जो पनि यो पार्टीमा सामेल हुनुहुँदैछ, तपाईँहरू एकदमै नडराउनुहोस्।
आक्रोशित भोटर्सहरूद्वारा छुमिला लेप्चाको पुतला दहन। गत पञ्चायत चुनावमा चुङथुङ ग्राम पञ्चायत 1 बुथ संख्या 23/63 भाजपा गठबन्धनबाट विजयी बनेका वार्ड सदस्य छुमिला लेप्चा अचानक भागोप्रमोमा सामेल भएपछि आक्रोशित वार्डका भोटर्सहरूले आज लोवर चुङथुङ 12 गोलाइमा उनको पुतला दहन गरियो। यसै क्रममा आगामी 10 अगस्तको दिन वार्डका सम्पूर्ण गठबन्धनका भोटर्सहरूलाई लिएर थुक्ने कार्यक्रम रहेको वार्डवासी सुकबहादुर गोले अनि चुङथुङ मण्डल भाजपा उपाध्यक्ष वीरेन्द्र तामाङले जनाएका छन्।
गठबन्धनको क्यान्डिडेटलाई जिताएपछि चाहिँ गठबन्धनबाट छुमिला लेप्चाले आज जितेको र अचानक प्रजातान्त्रिकमा गयो भन्ने खबर सुनेपछि चाहिँ मान्छेमा एउटा आक्रोश भयो है। र त्यसले गर्दाखेरि अब हामीले यस्तो दुःख गरेर भोट जिताउने कामहरू भयो र प्रजातान्त्रिकमा गएछ भने मान्छेको एउटा आक्रोश बढेर यो एउटा पुतला जलाउने के हो कामहरू भयो। त्यसले गर्दाखेरि मान्छेमा एउटा अझै पनि कतिवटा सन्तोष भन्ने कुरा भएको छैन। अझै पनि के के प्रोग्राम हुँदै जान्छ, अझै पनि के के प्रोग्राम दिइरहेको होला गठबन्धनले, थुप्रै प्रोग्रामहरू छ। तर त्यसले गर्दा चाहिँ आज चाहिँ यो जुन गठबन्धनलाई धोका दिएर गयो भनौँ, गठबन्धन सँगसँगै थाना लाइन नालडाँडा डाँडा गाउँ र सिरिसेको जुन भोटरहरू थियो त्यो भोटरहरूलाई आज कुल्ची मिल्ची गरेर केही पत्तो नगरिकन यो सब भएको कारणले गर्दाखेरि चाहिँ आज यो पुतला डढाउनु यो भोटरहरू भेला भएर बाध्य भएको।
पुतला कसरी जलाइन्छ हेर्नुहोस्, पुतला कसरी जलाइन्छ र कस्तो मान्छेको पुतला जलाइन्छ। र आज यस्तो भोटर्सहरूको एउटा विश्वासघाती काम जुन आधारले यो छुमिला लेप्चा जस्तो बेजेती औरतलाई एउटा विश्वास गरेर 1 नम्बर वार्डको जनता जनार्दनले अथवा गठबन्धनले भोट, उसको बहुमूल्य भोट दिएर उसलाई विजयी बनाएको थियो। हेर्नुहोस्, उसको एउटा भोटले, उसको गाउँको भोटले कहिले पनि ऊ विजयी हुन सक्थेन।
र आज उसले जनतालाई दुनियाँभरको प्रलोभन देखाएर म जितेर गएपछि म यो कार्य गरिदिन्छु, यो कार्य गरिदिन्छु, म पञ्चायतबाट आएको कुरोहरू तपाईहरूलाई एकदम चित्त माझामाझ गरेर बाँडिदिन्छु भन्ने हेतुले घर घरमा गएर दिन प्रतिदिन गएर एउटा जनताको खुट्टा समात्ने काम गरेर उसले भोट बटुल्ने काम गरे बापत आज केही रकम लिएर, रकम असुलेर आफ्नो दलबललाई छोडेर जानु यो न्यायसङ्गत नहुँदाखेरि आक्रोशित भोटर्सहरूले आज उसको पुतला दहन गरेको हो। जसरी आज यो औरत बिक्री भएर गएको छ र त्यसरी भोलिको दिनमा अर्को दलबलमा बिक्री हुँदैन रहेछ भन्ने के ग्यारेन्टी छ? र भविष्यमा हामी यस्तो औरतलाई कदापि विश्वास गर्ने छैनौँ र यो औरतलाई कुनै पनि किमतमा होस् चाहे बेकिमतमा होस् हाम्रो दलबलमा कहिले पनि सामेल गर्ने छैनौँ भन्ने बाचा गर्दै आज सम्पूर्ण भोटर्सहरूले यो कु औरतको चाहिँ यहाँनिर दाह संस्कार गरेको हो। र फेरि यो मात्रै नभएर भोटर्सहरू अति नै आक्रोशित छन् र आज त एउटा सोमबार कमानको जग्गामा फर्स्ट डे कमानमा जानै पर्छ र 10 तारिकको दिन सम्पूर्ण भोटर्सहरू 200-300 जना जतिजना हुन्छ यो औरतलाई अफिस आएको टाइममा थुक्ने कार्यक्रम राखेको छ गठबन्धनले। यो व्यक्तिगत डिसाइड होइन, सम्पूर्ण गठबन्धनले आज यो औरतलाई अफिसमा आएको दिन थुकेर सम्मान गर्ने भएको छ। हेर्नुहोस्, र यस्तो भावी कार्यक्रममा यो औरतले कुनै पनि ठोस कुरो गर्नु पञ्चायतमा सक्ने छैन, किनकि यो बिकुवा औरत हो। बिकुवा औरतको ठोस कुरो अफिसमा पनि चल्दैन भन्ने हेतुले आक्रोशित जनताको तर्फबाट यो सन्देश दिन चाहन्छु। धन्यवाद।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज आफ्नो आधिकारिक आवास मिन्टोकगाङमा आनी छोइङ डोल्मासँग भेटघाट गरेका थिए। यसै क्रममा मुख्यमन्त्रीले आनी छोइङ डोल्मा पूर्वको युनिसेफ राष्ट्रिय राजदूत र विश्व बयान अक्षबानीको वर्तमान सद्भाव राजदूतको नयिका सामेल भएकोमा बधाई दिए र विविध आध्यात्मिक विषयमा प्रकाशमान संवादमा संलग्न भई कुराकानी गरे। आनी छोइङ डोल्माको दिव्य उपस्थितिमा शान्ति र आशीर्वादको भावनाले म उहाँको ज्ञान र दृष्टिकोणबारे प्रभावित भएको छु भन्दै उनलाई मुख्यमन्त्रीले धन्यवाद पनि दिएका छन्। चियाकमान अनि सिन्कोना बगानवासीलाई राज्य सरकारको भूमि अनि भूमि सुधार विभागद्वारा 5 डेसिमल जमिनको पर्जापट्टा प्रदान गरिने र रहल जमिन रिज्युम गरिने अधिसूचना जारी गरेपछि जोइन्ट फोरम पहाड समितिले उक्त अधिसूचनाको घोर विरोध जनाउँदै प्रतिवाद जुलुस निकालेर दार्जिलिङ जिल्लापाल कार्यालय पुगे। जोइन्ट फोरमको एउटा प्रतिनिधि टोलीले आज सहरमा उक्त अधिसूचनाको विरोध जिल्लापाललाई कतिपय माग गर्दै एउटा ज्ञापन बुझाउने जानकारी जोइन्ट फोरमको पक्षमा सुरज सुब्बाले दिएका छन्। चिया कमान अनि सिन्कोना बगानमा बस्ने मानिसहरूको जे जति जमिन छ त्यो सबैको पर्जापट्टा दिनुपर्ने माग जोइन्ट फोरमको रहेको छ। मिडियासित बोल्दै जोइन्ट फोरम पहाड समिति प्रवक्ता तथा क्रामकपा श्रमिक नेता सुनिल राईले उक्त विरोधमा सहरमा पोस्टरिङ पनि गरिएको बताउँदै यसको हामी विरोध गर्छौँ। घर, जग्गा, जमिन, बारी, खेती सबैको पर्जापट्टा दिनुपर्छ। हाम्रो आफ्नो जमिन छ, जमिनको कागजपत्र हामीले मागेको हो, 5 डेसिमल मात्र पट्टा मागेको होइन। 5 डेसिमल पट्टाको घोर विरोध जनाउँदै त्यो अधिसूचना फिर्ता लियोस् भनी उनले बताएका छन्।
चिजु चाप्जुले कमाएर ल्याएको जुन आफ्नो अनपोजिसन जमिन छ, हामी पूर्ण जमिनी हक माग्न तयार छौँ, तर यो 5 डेसिमललाई नकार्दैछौँ भनेर म मेरो भनाइ यहाँ साथीलाई दिँदैछु। धन्यवाद।
डिके गुरुङजीले लु विशेष आज हामीले यो जुन वेस्ट बेङ्गल गभर्मेन्टको ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट 1 तारिक 8 महिना 2023 को दिन जुन नोटिफिकेसन गरिएको थियो, बगान श्रमिक सिन्कोनाबारी श्रमिकहरूको निम्ति 5 डेसिमल जमिन पट्टा प्रदान गरिने भनेर र बाँकी रहेको जमिन चाहिँ उनीहरूले रिज्युम गर्ने भनेर जुन घोषणा गरेको थियो, यसको विरोधमा आज हामीले पोस्टरिङ साथै यो प्रदर्शन गरेका छौँ। किनभने यो बगानको श्रमिक कुनै शरणार्थी होइन र बगानको श्रमिक सुकुम्बासी पनि होइन। सुकुम्बासी भनेको बाहिरबाट आएर त्यहाँनिर अधिपत्य जमाएर बस्नेलाई भनिन्छ, तर हामी भनेको उहिले उहिलेदेखिको हाम्रो पिता पुर्खाले यस जङ्गल झार फाँडिकन यो दार्जिलिङमा आफ्नो व्यवस्थापन गरेर कमान बस्तीमा झारफार झार फाडेर चट्टान तोडेर बसेको मान्छेहरू हुन्। अनि 1941तिर क्याम्बेलले यहाँ टी गार्डनको जो उयो सुरु गर्यो है, त्यो सुरु गरेको टी गार्डन सुरु चाहिँ हाम्रो जग्गामा गरेको हो अङ्ग्रेजहरूले। हामी अङ्ग्रेजहरूको जग्गामा या भारत सरकारको जग्गामा हामी होइन, तर भारत स्वतन्त्र हुनुभन्दा अगाडि आउने हामी चियाबारीको निम्ति आज 5 डेसिमल जमिन दिन्छु भन्ने जुन सरकारको घोषणा छ, यसको हामी घोर विरोध गर्छौँ। अनि हामीले भनिरहेका छौँ कि जति पनि हाम्रो चियाबारी श्रमिक होस् या हाम्रो कुइनेनबारी श्रमिक होस्, सबैको घर जग्गा जमिन आफ्नो बारी खेती सबैको पट्टा हामीलाई दिनुपर्छ। हामी सुकुम्बासी होइनौँ, हाम्रो जमिन आफ्नो, हाम्रो जमिन छ, यो जमिनको कागजपत्र हामीले मागेको, हामीले 5 डेसिमल पट्टा मागेको होइन। 5 डेसिमल पट्टाको हामी घोर विरोध गर्छौँ। अनि यो अध्यादेश जुन जारी गरेको छ यसलाई झट्टैभन्दा झट्टै फिर्ता लिएर हाम्रो बगानको श्रमिकहरूको सबै जग्गा जमिनको पर्जापट्टा दिनुपर्छ भनेर हामी आज उसलाई पनि माग गर्नेछौँ। डिएम समक्ष हामी एउटा चिठी लिएर जानेछौँ। उक्त चिठीको बारेमा हाम्रा यहाँ सुरज सुब्बाज्यूले तपाईँहरूलाई बताउनु हुनेछ चिठी लिएर।
नमस्ते। विशेष आज जोइन्ट फोरमद्वारा यो प्रतिवाद जुलुस जस्तो हामी एउटा डिएम अफिसमा जाँदैछौँ र जानुको अर्थ तपाईँहरूलाई सर्वविदित भएकै कुरा हो। र यहाँ हिजो मात्रै कोही पटेका पड्काएर, नङ्गरा बजाएर, ढोल बजाएर होसियारसम्म भन्ने तत्त्वहरू आज ममताको एजेन्टहरू सहर परिक्रमा गर्दै गरेको देख्यौँ। तर होसियार कसलाई भन्दैछ? उसले आफ्नो भावी सन्तानहरूलाई होसियार गरेको हो या पहाडको 9वटा पार्टीलाई होसियार गरेको, यो बुझ्नु सकेको छैनौँ। र तपाईँहरूले के बुझेर चाहिँ यसलाई पूर्ण समर्थन साथसाथै ढोल ढाङ्ग्रो नङ्गारा बजाएर तपाईँहरू पटेका पड्काएर बजारमा परिक्रमा गर्दैछ। यस्तै प्रकारले तपाईँहरूको कुशासन हुँदाखेरि नै आज जुन एउटा हिजो मात्रै भएको इलेक्सन, जुन इलेक्सनमा तपाईँहरूले किनबेच गरेर आफ्नो प्रपञ्च जमाउनु खोज्दैछ, तपाईँहरूले बुझ्नुपर्ने हो। तपाईँको नाता गोता शाखा सन्तान तपाईँको खुनहरू आज त्यो चियाबारीमा बसोबासो गर्दै आएको 100 वर्षभन्दा ज्यादा भइसक्यो। अनि उनीहरूलाई यो 5 डेसिमल जमिन तपाईँहरूले दिएर आज सुकुम्बासी बनाउने जुन षड्यन्त्र बङ्गालले गरेको छ, तपाईँहरू पनि विरोधमा उत्रिनु पर्ने हो। र हामी यसको पूर्ण घोर विरोध गर्दै आज डिएमलाई यस विरुद्ध हामी मेमोरेन्डम दिनेछौँ। र सुन्नुमा आएको कतिपय ब्लक अफिसरहरू जो बिडिओहरूले इलेक्सनको लागि यो बोर्ड गठनको लागि भनेर त्यहाँ सभासदहरूसँग मिलेर म्यानेजमेन्टलाई बोलाएर तपाईँहरूले यो पर्जापट्टा थाप्नुपर्छ भन्ने जुन अन्यलता गर्नुहुँदैछ, तपाईँहरूलाई यही मञ्चबाट हामी एउटा थ्रेट गर्न चाहन्छौँ। भविष्यमा कुनै किसिमको भएको खण्डमा हिजो पटेका पड्काउने र मिठाई खानेहरूले यसको जिम्मेवारी लिनुपर्छ। र यो 5 डेसिमल जुन जमिन छ त्यसको बादमा उब्रेको जमिन जो रिस्युम गर्छ भन्दैछ त्यो चाहिँ कहाँ जान्छ? के तपाईँलाई यस विषय लिएर थाहा छ? र तपाईँलाई म प्रश्न गर्छु, सबसे पहिले तपाईँले थापेर देखाउनुहोस्।
चियाबारी अनि सिन्कोना बगानमा बस्ने सम्पूर्ण मेरो हाडको सन्तानहरू, र आज हामी दार्जिलिङ डिएम अनि कालिम्पोङ डिएमलाई एउटा मेमोरेन्डम चढाइरहेको छौँ। र यो मेमोरेन्डम विशेष गरी यो मेमोरेन्डममा के उल्लेखित गरेको छ भने जब यो भारतमा चिया बगान रोपियो, यो 1851-52देखि यो चियाबारी दार्जिलिङमा रोपिन सुरु गरेको हो। र त्यस कालभन्दा पनि अगाडिदेखि नै हामी यो भूभागमा, हाम्रो भूभागमा हामी अस्तित्वमा थियौँ, यो भूभागमा हामी थियौँ। र त्यो कारणले गर्दाखेरि जुन प्रकारको अहिले पट्टा दिने एउटा नोटिफिकेसन आएको छ, जसलाई होमस्टेड पट्टा भनिन्छ, र यो होमस्टेड पट्टाको अर्थ के बुझ्छौँ भनेदेखि चाहिँ एउटा कुनै पनि इन्डस्ट्रीमा एउटा श्रमिकहरूलाई एउटा राख्नुको लागि एउटा जमिनको एउटा एलोटमेन्ट मात्रै गरेको हामी बुझ्छौँ। तर यो साथसाथै यो होमस्टे पट्टामा 5 डेसिमलदेखि बेसी हुनु हुँदैन भन्ने जुन चाहिँ कानुनको प्रावधान छ, यो हामीमाथि यो कानुन जुन प्रकारले थोपिँदैछ यो सरासर अन्याय छ। यो सरासर एउटा भारतको सिटिजनमा इन्डिपेन्डेन्ट हुनुभन्दा पनि अगाडिदेखि हामी बस्ने यहाँको पक्का खाँटी नागरिकहरूलाई जुन प्रकारले अन्याय र अत्याचार अनि हाम्रो जुन चाहिँ चिया बगानमा बस्ने जुन चाहिँ श्रमिकहरूको जुन चाहिँ आफ्नो हक र अधिकार छ, यो माथि जुन चाहिँ अन्याय अत्याचार भइरहेको छ, यसको चाहिँ हामी घोर विरोध अनि घोर भर्त्सना गर्दछौँ। र यही कुराहरू लिएर आज हामी डिएम समक्ष साथसाथै यो चाँडोभन्दा चाँडो यो जुन चाहिँ नोटिफिकेसन निकालेको छ यसलाई रोकेर हाम्रो जुन चाहिँ चिया बगानमा बस्ने प्रत्येक बासिन्दाहरूले जति जति जमिनहरू ओगटेको छ त्यसको सर्वे भएर त्यो जमिनहरू चिया बगानको श्रमिक अनि त्यहाँ बस्ने जति पनि बासिन्दाहरू छ उनीहरूको नाममा भएको हुनुपर्छ। साथसाथै चिया बगानमा धार्मिक संस्थानहरू छ, सामाजिक संस्थानहरू छ, त्यहाँनिर अन्य संस्थानहरू पनि छ। त्यो संस्थानहरूले जति जति पनि जमिनहरू आफ्नो अधीनमा राखेको छ त्यो सम्पूर्ण जमिनको पक्का कागजपत्र, यो होमस्टे भन्ने होइन, पक्का पर्जा पट्टा चाहिँ हामीलाई दिएको हुनुपर्छ भन्ने हामी यो माग राखेर आज हामी डिएम कहाँ जाँदैछौँ। यस विषयमा यहाँ अझै।
विशेष गरी हाम्रो साथीहरूले प्रायः तपाईँहरूलाई बताइसक्नुभयो र हामी जोइन्ट फोरमको पक्षबाट यो 5 डेसिमल जमिनको जुन पट्टा छ यसको घोर विरोध गर्दै भर्त्सना जनाउँदैछौँ। र हिजो मात्र जुन प्रकारको एउटा हाम्रो लाटासिता चिया बगानको श्रमिक वर्गलाई भुल भ्रान्ति बुझाएर जुन प्रकारको एउटा जुलुस र्याली निकाल्नु गर्ने काम गर्यो, त्यसमा हामी अति दुःखी छौँ। किनभने ती श्रमिकहरू जो त्यो र्यालीमा उपस्थित थिए, ती उपस्थित जुन श्रमिकहरूलाई जुन सरकारले जुन निकालेको जुन नोटिस छ त्यसको एक एकवटा बुँदाहरू पढेर अथवा नेपालीबाट उल्था गरेर सुनाएको भए सायद ती श्रमिकहरू यसरी सडकमा उत्रिन्थेन। यो अति नै घातक हो श्रमिकहरूलाई, जो चिया बगानको श्रमिकहरूलाई सुकुम्बासी बनाउने अथवा रिफ्युजी बनाउने जुन एउटा षड्यन्त्र सरकारको चल्दैछ, यसको जोइन्ट फोरम घोर विरोध जनाउँदछ। र यो जुन पट्टा छ, यो पट्टा न त यस पट्टाले हामीले न त कसैलाई दिन सक्छौँ, न त हामीले के अरे कसैको नाममा सरुवा गर्न सक्छौँ। र यो होमस्टे पट्टा अथवा किरायमा बसेको जस्तो जुन पट्टा, आज हामी त्यसै ल्यान्डलेस होइनौँ, हामी जमिनसँग आएको, हाम्रो जमिनहरू छ, अलैँची बारी छ, अम्लिसो घारी छ, यति विघ्न जमिनहरू छ। त्यो 5 कट्ठा 5 डेसिमल जमिन दिएर बाँकी रेज्युम गरेको जुन जमिन छ त्यो जमिन चाहिँ कसलाई दिने? अनि साथीहरूले भन्दैछ यो 5 डेसिमल जमिन घडेरीको लागि दिँदैछ, यो तपाईँहरूले लिनुहोस् अनि बिस्तारै बिस्तारै सबै हुन्छ भनेर यस्तो खालको झुटो अफवाहहरू गरेर जनतालाई जुन प्रकारको एउटा हामी चिया बगानेहरूलाई जुन प्रकारको सुकुम्बासी बनाउने या हामीलाई यहाँबाट रिफ्युजी बनाएर यहाँबाट लखेट्ने षड्यन्त्र गर्दछ, यो षड्यन्त्रको हामी जोइन्ट फोरम घोर विरोध साथै भर्त्सना जनाउँदछौँ। धन्यवाद।
2 महिने छोरीलाई बचाउन सबै अघि आइदिने अपिल। लिभर सम्बन्धी रोगले जीवन र मृत्युको दोसाँझमा परेकी छोटा पुबुङ फाटक निवासी दावा लोप्चानको नातिनी तथा छोगेल लोप्चानको 2 महिनाको छोरी योङजोम लोप्चामको जीवन बचाउन सबैलाई अघि आइदिने तथा सहयोगको हात बढाइदिने स्थानीय युवाहरूले अपिल गरेका छन्। साथमा उक्त अबोध बालिकाको निमित्त आफूहरूले अर्थ सङ्ग्रह गर्दै गरेको भए पनि आफूहरूले यत्रो क्षमतामा अर्थ सङ्ग्रह गर्न असुविधा हुन सक्ने भएकोले आफूहरू अघि आएको स्थानीय प्रतीक्षा निरौलाले बताएकी छिन्। स्मरण रहोस्, नानी योङजोमको लिभर पूर्ण रूपमा काम गर्न छोडेपछि उनको लिभर नै बदली गर्नुपर्ने चिकित्सकले बताएपछि उक्त कार्यको निमित्त लगभग 18 लाख खर्च लाग्ने भएपछि उनको उपचारको खर्चको बोझ परिवारले उठाउन असमर्थ भएपछि बालिकाको ज्यान बचाउन गाउँवासी लगायत छोटा पुबुङ, पुबुङ फाटक लगायतका युवावर्ग सबै सँगै विभिन्न सङ्घ संस्था, समाज, एसएचजी लागि परेका बताएका छन्।
नमस्ते, म प्रशान्ति निरौला र हामी सबैजना पुबुङ फाटकको युथहरू मिलेर चाहिँ नानी यन्जम लोप्चनको लागि चाहिँ फन्डहरू राइज गर्दैछौँ र हामीले स्याटरडे सन्डे गरेर चाहिँ निकै फन्डहरू पनि कन्ट्रिब्युट गरेको छौँ र अझै युथहरू हामीसँग आइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो। र नानीको चाहिँ मेन डिजिज चाहिँ लिभर ट्रान्सप्लान्ट हो र उसको बाबाले चाहिँ अब लिभर डोनेट गर्नुहुँदैछ र अहिले चाहिँ नानी हैदराबादमा नानीको ट्रिटमेन्ट चलिरहेको छ र यो मन्थभित्रमा चाहिँ 8 लाख रुपिस चाहिँ हामीले डिपोजिट गरिदियो भने चाहिँ नानीको सर्जरी हुँदै गर्छ। र सबैजनाले चाहिँ अब हेल्पिङ ह्यान्ड अगाडि बढाइदिनु भयो भने चाहिँ अझै हेल्प हुन्थ्यो हामीलाई। र म चाहिँ नानीको डिटेल्स र अकाउन्ट नम्बर, उनीहरूको प्यारेन्ट्सको नम्बर सबै सार्वजनिक गरिदिन्छु र सबैजनाले हेल्प गरिदिनुहुन्छ भन्ने हम्बल रिक्वेस्ट गर्दछु। Thank you.
दर्शकवृन्द, अब पालो भएको छ छोटो विश्रामको। सिलिगुडी आयुर्वेदिक क्लिनिक, जहाँ तपाईँ पाउनुहुनेछ पाइल्स, फिसर, फिस्टुला, हाइड्रोसिलको उपचार डाक्टर डी मण्डलद्वारा बिना अपरेसन 100% ग्यारेन्टीको साथमा। 7 दिनसम्म निको नभएमा 100% क्यासब्याक पनि। साथै पाउनुहोस् छुटकारा ग्यास्ट्रिक, सुगर, बडी पेन र अन्य क्रोनिक डिजिजहरूको आयुर्वेदिक केरलियन पञ्चकर्म पद्धतिद्वारा हुनेछ उपचार। 25 वर्षको अनुभवी डाक्टर कौशिक दासद्वारा। ठेगाना सालुगडा बजार, गुम्बा पछिल्तिर। जानकारी र बुकिङको निमित्त दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोर्कलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123. IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि पुनः स्वागत। खरसाङमा भागो प्रमुखको ट्रेड युनियन हिल तराई डुवर्स प्लान्टेसन लेबर वर्कर्स युनियनले खरसाङमा पर्जापट्टाको लागि आयोजना गरेको धन्यवाद र्याली विषयमा बौद्ध धर्मगुरु एवं भारतीय जनता पार्टीको नेता देव भरत लामा उर्फ पेम्बा रिम्पोछेले प्रतिक्रिया दिँदै यो पर्जापट्टाले शरणार्थी बनाउने षड्यन्त्र हो भनी आरोप लगाएका छन्। पेम्बा रिम्पोछेले आज एक भिडियो जारी गरेर पहाडको लागि भागोप्रोमो र जीटीए श्राप नै बनेको आरोप लगाएका छन्। उनले हिजो खरसाङको र्यालीमा चिच्याउने नेताहरूले नै प्रथममा यो पट्टा थापेर देखायोस् भनी च्यालेन्ज गरेका छन्। यस विषयमा उनले भने, हाम्रो मुख्य माग भनेको गोर्खाल्यान्ड हो, तर अहिले पर्जापट्टाको कुरा आउँदैछ। हामी इस्ट इन्डिया कम्पनीभन्दा अघिदेखि बस्दै आएको हो र हामीलाई पर्जापट्टाको दरकार पर्दैन। यो अनुहार नै हाम्रो पर्जापट्टा हो। पेम्बा रिम्पोछेले चियाबारी श्रमिकहरूको बोनस विषयमा बोल्दै दशैंको बोनसको लागि अहिलेदेखि नै बोल्नुपर्ने हो, गेट मिटिङहरू गर्नुपर्ने हो, तर जहिले पनि दशैं आउनु 5-6 दिन अघि मात्रै नाटक गरेको जस्तो गर्ने गर्छ, तर अहिले नै बोनसको लागि पहल गर्नुपर्छ। उनले भारतीय जनता पार्टी र सांसद राजु बिष्ट विषयमा बोल्दै भने, यहाँ भाजपाले केही दिएन, सांसद राजु बिष्टले काँटीधरी ल्याएन भन्छ, तर सबैलाई याद छ सांसद बिष्टले के के गरेको छ भनेर। पहाडमा जति पनि कामहरू भएको छ, जस्तै 100 दिने रोजगार, प्रधानमन्त्री ग्राम सडक परियोजना, प्रधानमन्त्री आवास योजना, घर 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 जल, सबै कामहरू सांसद बिष्ट मार्फत भारत सरकारले गरिरहेको छ भनी उनले बताएका छन्।
हामीले सारा संसारभरि मनाउने गरेको छौँ र फेरि दसैँ आउँदैछ। दसैँमा बोनसको लागि अहिले कराउनु यति बेला कराउनु पर्ने हो, कराएको छैन। ट्रेडहरू छ यति बेला, गेट मिटिङ यति बेला गर्नुपर्ने हो। अब अगस्त लागिगयो, सेप्टेम्बरमा त दसैँ बोनस दियो भने पो अक्टोबरमा हामीले लुगा लाउँछौँ, टिका लाउँछौँ, हो, मिठो खानु, मासु भात खाने, अब त्यति बेला हाम्रो प्रथा छ, हाम्रो प्रकारले गर्छौँ। दसैँ आउनु 5 दिन 10 दिन अगाडि गेट मिटिङ गरेर थाल ठटाउनु लगाएर त्यो सब नाटक गरेर चाहिँ हामीलाई मूर्ख बेकुफ बनाउन चाहँदैछ। तर यही पार्टीको बेकुफहरूलाई चाहिँ पर्जापट्टा चाहिएको हिजो खरसाङमा र्याली गरिरहेको थियो। यो अब मान्छेहरूलाई चाहिँ यिनीहरूलाई पर्जापट्टा यिनीहरूले थापेर देखाओस् त, अन्त चाहिँ म पनि भन्छु। आज मलाई भन्छ धर्मगुरु भएर राजनीतिक गर्यो, राजनीति गर्यो। लु, म राजनीतिक क्षेत्रमा त म बोल्दिनँ कहिले पनि। मैले जहिले पनि अहिलेसम्म जति पनि काम गरेको छु, मेरो आफ्नो धर्मलाई हेरेर नै मैले काम गर्छु है। श्रमिकहरूको लागि अब हामीले पैसा उठाएर दिएको हो है, र श्रमिक रिलिफ फन्ड भनेर उठाएको 2 करोड 12 लाख 36 हजार रुपियाँ पैसा आज त्यो श्रमिकहरूलाई देऊ न, तिमीहरूको हिम्मत आँट छ भने त देऊ त। बोल्दिनँ म, बोल्दिनँ। पर्जापट्टा तिमीहरू थापेर देखाउ त, बोल्दिनँ म। किन बोल्नु म? मलाई पोलिटिक्स गर्नु कुनै रहर छैन मलाई। तर आज हाम्रो दिन प्रतिदिन हाम्रो मान्छेलाई यहाँनिर लुटिरहेको छौ। आज हाम्रो नानीहरूलाई जुन चाहिँ नोकरीदेखि तिमीहरूले वञ्चित बनाइरहेको छौ। अब पाएको नोकरी हिजो अस्ति यहाँ हृदय लामा सन्देश भाइले पनि कराउँदै थियो है, बिचरा यत्रो पढे लेखा भएको केटाकेटी, उसको अनुहार फेस हेरेर पनि बुझ्नुपर्ने उसलाई कस्तो किसिमको प्रब्लम आइरहेको छ, त्यो पनि बुझ्नुपर्ने कुरा हो। यस्तो त कति छ हाम्रो नानीहरू डिप्रेस भएर गएको, कति डिप्रेसनमा गइसकिसक्यो, कति बाहिर गइसक्यो, कति रोइरहेको छ आमा बाउहरू। अन्त मैले बोलेँ भने के अरे पर्जापट्टा अब बोल्यो भने राजनीति गर्यो भनेर भन्छ। हो, राजनीतिक अब होइन नि यो त। अब हिजो अस्ति मात्रै हाम्रो खरसाङको सिरुबारीमा एउटा रिटायर भएको मान्छेले एउटा एक कप चिया बेच्दाखेरि उनीहरूलाई खेद्यो है। लु दिन्छौ भने त्यो एरिया आखिरीमा तिमीहरूले टी बोर्ड भनेर बनाउँदै रहेछ, त्यो युथहरूलाई दिएर देखाउ त, एक एकजना युथलाई 5-5 डेसिमल गरेर देऊ त, आँटै छ भने लु देखाउ। म एकदम कुनै पोलिटिक्समा बस्दिनँ, म कुनै राजनीतिक क्षेत्रमा म बस्दिनँ र बोल्दिनँ म, तर दिएर गरेर देखाउ न त। तिमीहरूले त दिन प्रतिदिन आज हामीलाई षड्यन्त्र मात्रै गर्दैछ, हाम्रो नानीहरूलाई षड्यन्त्र मात्रै गरिरहेको छ। हिजो अस्ति त्यहाँनिर मैले अलिकति गएर म यसको पहल गरिदिन्छु भन्दाखेरि रातभरि मिटिङ गरेर त्यहाँनिर डर देखाउने काम गर्यो। के अरे कम्पनी हो, कम्पनीसँग हामीले सक्दैन भनेर एकदम यसको जानु हुँदैन यसमा भनेर रातभरि मिटिङ गर्यो। तिमीहरू त्यति साह्रो गोर्खा होइन, तिमीहरू यहाँनिर अब अर्काको साडीमा बसेर तिमीहरूले काम गर्छ, तिमीहरू चाहिँ गोर्खा भनेर लाज लाग्छ तिमीहरूलाई। तिमीहरू आज हाम्रो गोर्खा जातिको लागि चाहिँ ठुलो सराप बनेर चाहिँ आज हाम्रो यहाँनिर तराई डुवर्स लगायत सम्पूर्ण हाम्रो हिल एरियामा चाहिँ आएको रहेछ।
दक्षिण सिक्किमको मल्ली बजारमा गत 31 जुलाईको दिन सुरु भएको 77औं स्वतन्त्रता दिवसको कार्यक्रमको आज आठौं दिनमा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राई गोले उपस्थित रहेकी थिइन्। उनको साथमा पूर्व विधायक मदन सिन्चुरी, आयोजक समितिकी अध्यक्ष एवं मल्ली समष्टिको पार्टी अध्यक्ष दिलकुमारी छेत्री सहित जिल्ला पञ्चायत, ग्राम पञ्चायत र अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य आकर्षण नै खुल्ला फुटबल खेल रहेको छ, जसमा 16वटा विभिन्न खेलाडीहरू दलले सहभागी जनाएका छन् भने विजेता दललाई नगद 2 लाख अनि उपविजेता दललाई 1 लाख सहित उत्कृष्ट ट्रफी प्रदान गरिने आयोजक समितिले जानकारी दिएका छन्। यसै अवसरमा अन्डर 14को पनि खेल सम्पन्न भएको बताएको छ। मन्त्रीकी धर्मपत्नी कृष्ण राईले सबै आयोजक समितिलाई आभार व्यक्त गर्दै सम्पूर्ण खेलाडी दललाई शुभकामना व्यक्त गरिन्। आजको खेल मल्ली एफसी माझ सिक्किम बोइज माझ सम्पन्न भएको थियो। कालेबुङमा आउँदो स्वाधीनता दिवसको उपलक्ष्यमा स्वतन्त्र दिवस आयोजक समितिद्वारा नागरिक सम्मान लोक सेवा आयोग उत्तीर्ण सहारा शङ्करलाई प्रदान गरिने आयोजक समिति अमर बस्नेतले बताएका छन्।
विशेष सम्पूर्णमा न्यानो अभिवादन। हामी समक्ष 77औं स्वतन्त्रता दिवस आयोजना समितिका सल्लाहकारद्वय सिबी गुरुङ सर हुनुहुन्छ, विनय घिसिङज्यू हुनुहुन्छ। यसरी नै 77औं स्वतन्त्रता दिवस आयोजक समितिका प्रेसिडेन्ट सर सेन्डुप लामा हामी समक्ष उपस्थित हुनुहुन्छ अनि स्कुल कोअर्डिनेटर भाइ राम रोका हुनुहुन्छ। अनि तपाईँहरू समक्ष हामी एउटा महत्त्वपूर्ण एनाउन्समेन्ट लिएर आएका छौँ। विशेष सम्पूर्णलाई, प्रेस अनि मिडियाका साथीहरूलाई पनि न्यानो स्वागत जनाउँदै, कालिम्पोङमा जुन स्वतन्त्रता दिवस आयोजना गरिन्छ, यसको छुट्टै महत्त्व छ। अनि सबैलाई यो कुरा विदितै हो कि कालिम्पोङमा एकदमै रौनकताको साथमा, हर्षोल्लासको साथमा, राष्ट्रिय पर्व र सामूहिक पर्वको रूपमा, त्यसै पनि हाम्रो आफ्नो आफ्नो जात, आफ्नो धर्मावलम्बी भएको कारण आफ्नो आफ्नो दसैँ त्योहार छुट्टा छुट्टै हुन्छ। तर यो सबैको लागि एकैचोटिको दसैँ, एकैचोटिको त्योहार अथवा एकैचोटिको लोसार, होइन, क्रिसमस भन्ने चाहिँ हामी सबैजना सामूहिक रूपमा मनाउने एउटा पर्व नै 15 अगस्त हो। त्यसले गर्दा कालिम्पोङको 15 अगस्तको छुट्टै एउटा रौनकता छ, छुट्टै एउटा महत्त्व छ है। अनि कालिम्पोङको 15 अगस्तलाई लिएर, यो कार्यक्रमलाई लिएर चाहिँ कालिम्पोङमा मात्रै उत्सुकता होइन है, कालिम्पोङको छिमेकी सिक्किम, दार्जिलिङ अनि नेपाल अनि अन्य ठाउँबाट पनि यसलाई हेर्ने है, कालिम्पोङमा आउने, यति बेला जसरी अरू दसैँ तिहारहरूतिर पाहुना आउँछ, त्यसरी नै 15 अगस्तलाई हेर्नको निम्ति पनि हाम्रो कालिम्पोङमा कालिम्पोङको रिलेटिभ्सहरू जो बाहिर हुनुहुन्छ, उहाँहरू फर्केर यहाँनिर आइपुग्छ कालिम्पोङलाई हेर्नको निम्ति। त्यसले गर्दाखेरि अनि यो मौका पारेर हामी सबैजना जमघट भएको बेलामा समाजलाई चिनाउने काम पनि गर्नुपर्छ। समाजका विशेष व्यक्तिहरूलाई है, उहाँहरूलाई चिनाउने काम, उत्कृष्ट काम गर्नेहरूलाई चिनाउने काम गर्ने प्रथा पनि हामीले बसालिकन ल्याएका छौँ है। अनि हामीले सधैँ वर्ष झैँ, सधैँ वर्ष हामीले कालिम्पोङ नागरिक सम्मान भनिकन है, सबैको अगाडि कालिम्पोङको नागरिकहरूलाई सबैलाई उपस्थितिमा चाहिँ कालिम्पोङ नागरिक सम्मान दिएर समाजलाई त्यो व्यक्तित्व चिनाउने, उहाँले गर्नुभएको कामलाई है प्रचार गर्ने अथवा उत्साह र प्रेरणा आउँदो पिँढीको निम्ति होस् भनेर हामीले यसरी व्यक्तिलाई चिनाउने काम पनि गरेका छौँ। यस वर्ष पनि कालिम्पोङ नागरिक सम्मान दिने तय भएको छ।
रेलको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। सिलिगुडीमा रेलले थिचेर एक महिलाको मृत्यु भएको घटनाले क्षेत्रमा सनसनी मचिएको छ। कटिहारबाट एनजेपी जाँदै गरेको इन्टरसिटी रेलको ठक्करबाट बागडोग्राको सिंहझोडा क्षेत्रमा एक महिलाको मृत्यु भएको छ। शवलाई पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज र अस्पताल पठाइएको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।